जम्मा हुनेछौँ र त्यहाँदेखि हामी जानेछौँ बालुवाटारतर्फ। जनताले तिरेको करबाट चल्ने बालुवाटारलाई आज केपी ओलीले तस्करहरूको, आज तपाईले देख्नुभएको छ होला नि, फुटबलको क्याप्टेन हुन्छ, भलिबलको क्याप्टेन हुन्छ, क्रिकेटको क्याप्टेन हुन्छ। आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन् र मारवाडी माफिया तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटारतर्फ हाम्रो आन्दोलन सोझिनेछ। हामीलाई राम्रोसँग थाहा छ, नेपालको प्रहरी साथीहरू पनि हैरान हुनुभएको छ, आजित हुनुभएको छ। उनीहरूले स्विस बैंकमा 50 अर्ब रुपियाँ राखेका छन्। रेमिटेन्सको लोभमा मान्छेका लासहरूमा कर थपारेका छन्। रेमिटेन्सको लोभमा श्रम सम्झौता गरेर, न्यूनतम श्रम सम्झौता गरेर युवाहरूलाई विदेशमा बेचिरहेका छन्। हामी बुद्ध जन्मेको देशको मान्छे हो, हामी बुद्धलाई मान्छौँ, हामी शान्तिलाई मान्छौँ, तर बुद्धलाई जिस्क्याइयो भने, बुद्धमाथि खेलवाड गरियो भने बुद्धको अर्को रूप विद्रोह हो। त्यो विद्रोह जस्तो सुकै पनि हुन सक्छ। भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि तिमीहरूलाई नेपालबाट सधैँका निम्ति खारेज गर्नुपर्छ? भ्रष्टाचारको 5 वर्ष हदम्याद बनाउने कानुन डिलिट गर्ने कि तिमीहरूलाई तिम्रो जिन्दगीबाट सधैँका निम्ति डिलिट गर्ने, यो कुरा सोच्नु होला। तपाईहरूलाई अझ हामीले 24 घन्टाको टाइम दिएका छौँ। हामीले भनेका छौँ, मोहम्मद गद्दाफीलाई लिबियाली जनताहरूले सुरुङबाट तानेर कारको अगाडि राखेर मुक्का हानेर अनि बन्दुकको पेस्तुलको नोकले हानेर मारेका थिए। त्यो दिन नेपालमा नआओस्। भर्खरै आर्जु राणालाई पठाएर भारतबाट उनी नेपाल फर्किएर आएकी छिन्। खड्ग ओलीलाई एक्का रहोस्, नेपालका सांसदहरूलाई याद होस्, नेपालका मन्त्रीहरूलाई चेतना होस्। हामी सुरुमा नेपालको एयरपोर्ट कब्जा गर्छौँ, त्यसपछि हामी हेलिकप्टर व्यवसायीहरूलाई आह्वान गर्छौँ र तिमीहरू थानकोटको बाटो हुँदै गाडी चढेर भाग्न पाउने छैनौ, किनकि नारायणगढ मुगलिन सडक खण्डमा पहिरो जान्छ, त्यो पहिरोमा तिमीहरूको गाडी फस्छ। हाम्रा युवा साथीहरूले थानकोटमा तिमीहरूलाई रोक्छन्। तसर्थ बुढेसकालमा बुढो हड्डीले दुःख नपाओस्, तिमीहरूलाई हाम्रो आग्रह छ, युवाहरूको आवाज तिमीहरू सुन। अब दिल्लीबाट नेपाल आइन्, मोदीले के चाहिँ त्यस्तो ट्याब्लेट दियो आर्जु राणालाई? आर्जु राणा नेपाल आएको एक दिन बितेको छैन, राति 3 बजे हाम्रा आन्दोलनकारी साथीहरू उठाउँछन् रमेश खरेल। अब के अरे हाम्रो सरी माफ गर्नु रमेश लेखक है, फेरि त्यसलाई ट्रोल बनाउनु होला तपाईँहरूले। अहिले आज बिहान 3 बजे उठाएर हिरासत राखेको छ। हामी के भन्छौँ भने जब जब सत्ता निरङ्कुशतातर्फ अघि बढ्छ, जब जब आर्जु राणा प्रवृत्ति, खड्ग ओली प्रवृत्ति, रमेश लेखक प्रवृत्ति युवाहरूमाथि आक्रमण गर्न थाल्छन्, गुन्डागर्दी गर्न थाल्छन्, विशेषतया सत्ताको उन्मादमा जनताले तिरेको करबाट भ्रष्टाचार गरेर सिंहदरबार र बालुवाटारभित्र बसेर पेटमा बोसो लाएर मस्त निद्रामा सुतेका हाम्रा साथीहरूलाई उठाउने कुचेष्टा गर्नेहरूलाई एक दिन सिंहदरबार र बालुवाटारबाट उठाइनेछ। यो तपाईँले सुन्दा हुन्छ, लेख्दा हुन्छ। हाम्रा साथीहरूलाई उठाउनु पर्ने कारण के थियो? भोलि बिहान पनि त दिन आउँथ्यो, सूर्य उदाउँथ्यो, राति 2 बजे अपहरण गर्नुपर्ने खड्ग ओलीको सत्तालाई त्यस्तो के आइलाग्यो? बङ्गलादेशकी शेख हसिना देखेर बालुवाटार र सिंहदरबारभित्र पसिना पसिना भइरहेका तिमीहरूलाई एक दिन नेपालको हावा तिम्रो नसिब हुने छैन। यो कुरा तिमीहरूले ध्यान दिँदा हुन्छ। हिजो प्रधानमन्त्रीले सवालको जवाब दिइराख्नु भएको थियो, तपाईँहरू प्रश्न सोधिराख्नु भएको थियो, 5 वर्ष हदम्यादको के हुन्छ भनेर ठट्याउलो पारामा भनिराख्नु भएको थियो। उहाँ मजाक मानेर रमाइलो उहाँले सोच्नु भएछ देशको प्रधानमन्त्री भनेको उखान टुक्का हाने नि हुन्छ, कमेडी क्लब चलाए नि हुन्छ, राति राति बालुवाटारभित्र कपिलको कमेडी नाइट हेर्नुहुन्छ कि हाम्रा कमेडी च्याम्पियन चलाउने साथीहरूको सो हेर्नुहुन्छ कि संसदले जे चाह्यो त्यही हुन्छ भन्नुहुन्छ। संसदले जे चाह्यो त्यही हुँदैन, जनताले जे चाह्यो त्यही हुन्छ।
नेपाली जनताले भ्रष्टाचारको 5 वर्ष हदम्याद चाहेका छैनन्। भ्रष्टाचारीहरूको 3 पुस्ते खोतल्नुपर्छ भनिरहेका छन्। 3 पुस्ता पछाडि नाति पुस्ताले पनि याद गर्दाखेरि, स्मरण गर्दाखेरि, सम्झिँदाखेरि मेरो बाजे त भ्रष्टाचारी रहेछ, त्यसले राजनीति गरेर त यो देश डुबाएको रहेछ भनेर उनीहरूलाई पनि गिल्टी फिल हुने गरी, उनीहरूलाई पनि लाज लाग्ने गरी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। यहाँ केही सांसदहरूले हिजो अस्ति कहाँ कहाँ म बोलेको देखिरहेको थिएँ, केही नेताहरूले पनि बोल्नुभएको छ, भ्रष्टाचार भनेको ज्यान मार्नुभन्दा पनि ठुलो एउटा कसुर हो। 20-25 वर्षपछि ज्यान माराहरूलाई समातिन्छ, तर उनीहरू विशेषतया कङ्ग्रेस र एमालेका नेताहरू पछिल्लो दशकौँदेखि, अझ भन्दाखेरि पछिल्लो 70 वर्षदेखि पटक पटक तपाईँ र हामीलाई लुटिरहेका छन्, तपाईँ र हामीलाई ठगिरहेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, रोजगारी माग्छन्, जागिर माग्छन्, बालुवाटारबाट लखेट्छन्, सिंहदरबार लखेट्छन् अनि स्वतन्त्र उम्मेदवारी दिएर नेताहरूलाई हराउँछन् भनेर आज उनीहरूले जानाजान श्रम सम्झौता गरेका छन्, म्यान पावर खोल्न लगाएका छन्, एयरपोर्टबाट विदेश लखेटेका छन्। हामीले भनेका छौँ उनीहरूले जुन तरिकाले जनतालाई रुवाएका छन् उनीहरूले पनि रुने दिन आउनेछ। हामीले भोलि बालुवाटार केन्द्रित आन्दोलन राखेका छौँ। हामी नक्सालको भाटभटेनीमा जम्मा हुनेछौँ र त्यहाँदेखि हामी जानेछौँ बालुवाटारतर्फ। जनताले तिरेको करबाट चल्ने बालुवाटारलाई आज केपी ओलीले तस्करहरूको, आज तपाईँले देख्नुभएको छ होला नि, फुटबलको क्याप्टेन हुन्छ, भलिबलको क्याप्टेन हुन्छ, क्रिकेटको क्याप्टेन हुन्छ, आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन् र मारवाडी माफिया, तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटारतर्फ हाम्रो आन्दोलन सोझिनेछ। हामीलाई राम्रोसँग थाहा छ, नेपालको प्रहरी साथीहरू पनि हैरान हुनुभएको छ, आजित हुनुभएको छ। उनीहरूले स्विस बैङ्कमा 50 अर्ब रुपियाँ राखेका छन्, हाम्रा प्रहरी साथीहरूको तलब 22 अर्ब रुपियाँ सीमित गरिदिएको छ। प्रहरी जवानहरूले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ, टाढा टाढाका दूर दराजका गाउँका प्रहरी साथीहरू काठमाडौँमा पोस्टिङ हुँदा आफ्नो जीवनसाथी ल्याएर कोठामा बस्न नसक्ने अवस्था छ। स्यालुट हान्न मन लाग्दैन। जब बाटोमा साइरन बजाउँदै यी फटाहाहरू आउँछन्, अगाडि फर्क्यो भने स्यालुट हान्नुपर्छ, सकभर नदेखिने गरी पछाडि फर्किन मन लाग्छ भन्नुहुन्छ। त्यो प्रहरी साथीहरूलाई हाम्रो आग्रह छ, भ्रष्टहरूलाई सुरक्षा दिने काम नगर्नुहोस्। यिनीहरूले जसरी हामीलाई लुटेका छन्, हाम्रो भविष्यसँग खेलेका छन्, हामीलाई पटक पटक रुन बाध्य बनाएका छन्, अब यिनीहरूलाई सुरक्षा नगर्नुहोला। नक्सालदेखि बालुवाटारतर्फ सोझिँदै गर्दा तपाईँहरूलाई बाटो खाली गरिदिनका निम्ति पनि हामीले आग्रह गरिरहेका छौँ। हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने भ्रष्टाचारको 5 वर्ष हदम्याद हटाउने कि तिमीहरूलाई बालुवाटार र सिंहदरबारबाट हामीले हटाउने? भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि तिमीहरूलाई नेपालबाट सधैँका निम्ति खारेज गर्नुपर्छ? भ्रष्टाचारको 5 वर्ष हदम्याद बनाउने कानुन डिलिट गर्ने कि तिमीहरूलाई तिम्रो जिन्दगीबाट सधैँका निम्ति डिलिट गर्ने? यो कुरा सोच्नु होला। तपाईँहरूलाई अझ हामीले 24 घन्टाको टाइम दिएका छौँ। हामीले भनेका छौँ बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, जनताले तिरेका करबाट चल्ने मन्त्री क्वार्टरभित्र बसेर तास खेल्ने, माफियासँग रमाउने, फ्री फायर खेल्ने अनि त्यसपछि कमेडी च्याम्पियन हेर्ने काम नगर्नुहोला। हाम्रा युवाहरूको आक्रोश तपाईँहरू हेर्नुहोस्। हामीले तपाईँहरूलाई 24 घन्टाको समय दिएका छौँ। यो 24 घन्टाभित्र तपाईँले युवाहरूका माग सम्बोधन गर्नुपर्छ। हामीले अझ भनेका छौँ केपी ओलीलाई, हामीले सार्वभौम संसदलाई भनेका छौँ, हामीले मन्त्रीहरूलाई भनेका छौँ, तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि बालुवाटारबाट खड्ग ओलीलाई उठाउनुपर्छ? तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि सिंहदरबारबाट उठाएर तिमीहरूले बनाएको भ्यू टावरतर्फ तिमीहरूलाई पुगाउनुपर्छ? यो कुराको तिमीहरूलाई हेक्का रहोस्। हामी तिमीहरूले तिमीहरूको पार्टीको सदस्य लिएको मान्छेलाई नियुक्त गरिएको अख्तियारलाई हामी मान्दैनौँ। तिमीहरूको पार्टीको सदस्यता बोक्ने न्यायालयका न्यायाधीशहरूलाई हामी मान्दैनौँ। तिमीहरूको पार्टीको सदस्यता लिने र तिमीहरूको पार्टीको गुणगान गाउने संवैधानिक परिषदलाई हामी मान्दैनौँ। तसर्थ हामीले भनेका छौँ, अहिलेसम्म गरिएका भ्रष्टाचारको छानबिन गर्नका निमित्त स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग गठन गरिनुपर्छ। यो कुराका निम्ति तिमीहरू तयार छौ भने तिमीहरूलाई नेपालको हावा नसिब होला, तिमीहरूलाई नेपालको राजनीति नसिब होला। होइन भने तिमीहरूले नेपाली युवाहरूलाई विदेशमा नक्कली शरणार्थी बनाएर बेच्ने आर्जु राणालाई जसरी रातारात प्लेन चलाएर, प्लेनमा चढाएर भारतमा मोदीसँग वार्ता गर्न पठायो, उनीहरूले वार्ता गर्न पठाएका छन्। पत्रकार साथीहरू, आम जनताहरू बुझ्नुपर्छ, यदि नेपालमा युवाहरूले लखेट्यो भने हामीलाई शरण पाइन्छ कि पाइँदैन? हजुर, हामीलाई शरण पाइन्छ कि पाइँदैन मेरो मालिक भनेर भारतीय प्रधानमन्त्रीको पाउ मोल्नका निम्ति नेपालको सिंहदरबारले, नेपालको बालुवाटारले भर्खरै आर्जु राणालाई पठाएर भारतबाट उनी नेपाल फर्किएर आएकी छिन्। खड्ग ओलीलाई एक्का रहोस्, नेपालका सांसदहरूलाई याद होस्, नेपालका मन्त्रीहरूलाई चेतना होस्। हामी सुरुमा नेपालको एयरपोर्ट कब्जा गर्छौँ, त्यसपछि हामी हेलिकप्टर व्यवसायीहरूलाई आह्वान गर्छौँ र तिमीहरू थानकोटको बाटो हुँदै गाडी चढेर भाग्न पाउने छैनौ, किनकि नारायणगढ मुङलिन सडक खण्डमा पहिरो जान्छ, त्यो पहिरोमा तिमीहरूको गाडी फस्छ। हाम्रा युवा साथीहरूले थानकोटमा तिमीहरूलाई रोक्छन्। तसर्थ बुढेसकालमा बुढो हड्डीले दुःख नपाओस्, तिमीहरूलाई हाम्रो आग्रह छ, युवाहरूको आवाज तिमीहरू सुन। तिमीहरू शेख हसिनाको जसरी भाग्न पाउने छैनौ। जति मोदीले म छु भने पनि, जति भारतले म छु भने पनि तिमीहरूले भाग्न पाउने छैनौ। यदि उस्तै पर्यो भने तिमीहरूले बर्बरता, दमन, अन्याय, अत्याचार गरिरह्यौ भने सुतेको ठाउँबाट हाम्रा आन्दोलन गर्ने युवाहरूलाई अपहरण गर्ने कुचेष्टा गर्यौ भने जनताले तिरेको पैसाबाट, जनताले तिरेको करबाट किनिएका बन्दुक, किनिएका लाठी, किनिएका बुट र किनिएका नेलहरू युवाहरूको ढाडमा बर्साउने कुचेष्टा गर्यौ भने तिमीहरूलाई कुनै दिन हाम्रो सत्ता आएपछि, जनताको सत्ता आएपछि, नेपाली युवाहरूले सत्ता कब्जा गरेपछि तिमीहरूलाई खुला मञ्चमा ल्याइन्छ, 10 लाख मान्छे राखिन्छ र नेपालको संविधान संशोधन गरिन्छ। नेपालको संविधान संशोधन गरेर मृत्युदण्ड दिने व्यवस्था ल्याउनु पर्ला। याद रहोस्, तपाईँहरूको एन्ड्रोइड फोन छ भने, हुन त तपाईँहरू सबैसँग एप्पलको फोन होला, नेताहरूसँग भिडियो सर्च गर्नुहोला, the last minute of Colonel Muammar Gaddafi भनेर लिबियाका ती पूर्व शासकलाई, कर्नेल मोहम्मद गद्दाफीलाई लिबियाली जनताहरूले सुरुङबाट तानेर कारको अगाडि राखेर मुक्का हानेर अनि बन्दुकको पेस्तुलको नोकले हानेर मारेका थिए। त्यो दिन नेपालमा नआओस्। हामी बुद्ध जन्मेको देशको मान्छे हो, हामी बुद्धलाई मान्छौँ, हामी शान्तिलाई मान्छौँ। तर बुद्धलाई जिस्क्याइयो भने, बुद्धमाथि खेलवाड गरियो भने बुद्धको अर्को रूप विद्रोह हो। त्यो विद्रोह जस्तो सुकै पनि हुन सक्छ। तसर्थ नेपाली जनतालाई, नेपाली युवालाई, नेपाली आमा बुवालाई, नेपाली पत्रकारलाई यो न्यायको लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ। हामी यो नेपाल बनाउने लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ। हामी यो नेपाललाई सुन्दर बनाउन चाहन्छौँ। हाम्रा कोही पनि युवाहरू यो देश छोडेर नजाउन् भन्ने नेपाल बनाउन चाहन्छौँ। जसरी उनीहरूले रेमिटेन्सको लोभमा मान्छेका लासहरूमा कर थोपारेका छन्, रेमिटेन्सको लोभमा श्रम सम्झौता गरेर, न्यूनतम श्रम सम्झौता गरेर युवाहरूलाई विदेशमा बेचिरहेका छन्। हामी त्यो चाहँदैनौँ। यो समग्र न्यायको लडाइँमा साथ दिनका निम्ति सम्पूर्ण नेपाली जनहरूमा हामी अनुरोध गर्दछौँ।